जिल्ला अदालत बाँकेले गत वर्षको तुलनामा झण्डै २०० मुद्दा फर्च्यौट गर्ने जानकारी दिएको छ। गत वर्ष २,२६१ मुद्दा फर्च्यौट भएकोमा यस वर्ष २,४५० मुद्दा फर्च्यौट गर्ने जिल्ला अदालतले जनाएको हो। आज सञ्चारकर्मीहरूसँगको छलफल कार्यक्रममा गत वर्ष जम्मा मुद्दा फर्च्यौट संख्या २,२६१ भएकोमा यस वर्ष करिब २,२५० फर्च्यौट हुने अनुमान रहेको जिल्ला अदालतका जिल्ला न्यायाधीश विष्णु सुवेदीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष २०७५-७६ को अनुमानित मुद्दा संख्या ५,१५० रहेकोमा अनुमानित फर्च्यौट संख्या २,४५० रहेको जिल्ला अदालत बाँकेले जानकारी दिएको छ। दरबन्दी अभावका कारण सोचे जस्तो सफलता हात नपरेको अदालतको भनाइ छ।
जेठसम्मको फर्छ्यौट हेर्दा पोहोर 1780 थियो जेठसम्म, र यसपालि 2068 त्यहीँ छ, 2068 करिब 300 पोहोर जेठको तुलनामा हामीले 300 फर्छ्यौट गरेको अवस्था छ।
सामान्य मुद्दा पनि अदालतमा आउने भएको हुँदा अदालत प्रतिको विश्वास झनै बढेको न्यायाधीश सुवेदीको भनाइरहेको छ।